हाई मिनासान कोनिचिवा, नमस्कार है सबैजनालाई। म प्रकाश तामाङ फेरि आज पनि उपस्थित भइसकेको छु र हजुरहरू हेर्दै हुनुहुन्छ इजी जापानिज युट्युब च्यानल है। यदि हजुरहरू पुरानो हुनुहुन्छ भने त अवश्य हजुरहरूलाई थाहै छ, हामीले अहिले JLPT N5 को तयारी गरिरहेका छौँ, जसमध्ये अहिलेसम्म हामीले लेसन 9 को भोकाबुलरी पढिसकेका छौँ। आज चाहिँ हामी लेसन 10 को भोकाबुलरी पढ्नेछौँ र त्योभन्दा पहिले चाहिँ यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला है। आउनुहोस् आजको लेसन 10 को भोकाबुलरी पनि सुरु गरौँ है। ल सुरुमा छ इमास। इमास भनेको छ, छन्, हुनु है त। जीवित प्राणीहरूका लागि मात्र प्रयोग हुन्छ, जस्तो वस्तुहरू छ भन्नुको लागि आरिमास प्रयोग गरिन्छ है त। इमास भनेको छ, छन्, हुनु, वस्तुहरू अरू चाहिँ निर्जीवलाई चाहिँ हामीले आरिमासको प्रयोग गर्छौँ भने सजीव जसले जीवित प्राणीहरूको लागि चाहिँ इमासको प्रयोग गर्छौँ है। इमास भनेको छ, छन्, आरिमास भनेको पनि छ, हुनु नै हुन्छ, उनीहरूलाई सेम सेम मिनिङ हो, तर वस्तुहरूको लागि है। अब इरो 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 ना भनेको थरी थरी विभिन्न प्रकारका, इरो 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 ना भनेको थरी थरी विभिन्न प्रकारका। ओतोकोनो हितो भनेको पुरुष, ओतोकोनो हितो पुरुष। ओन्नानो हितो, ओन्नानो हितो भनेको महिला, ओन्नानो हितो भनेको महिला। ओतोकोनोको भनेको केटा है त। ओतोकोनोको, ओतोकोनोको भनेको केटा। ओन्नानोको, ओन्नानोको भनेको केटी, ओन्नानोको केटी है। इनु, इनु भनेको कुकुर, इनु, इनु भनेको कुकुर। नेको, नेको भनेको बिरालो, नेको भनेको बिरालो। की, की भनेको रुख है त। की, की भनेको रुख। मोनो, मोनो भनेको वस्तु अथवा चिज, मोनो वस्तु अथवा चिज। फिरुमु, फिरुमु भनेको फिल्म, इङ्ग्लिस शब्दबाट आएको यो फिल्मबाट फिरुमु। पान्दा, पान्दा भनेको पान्डा, पान्दा पान्डा। जौ, जौ भनेको हात्ती, जौ हात्ती, जौ हात्ती। देन्ची, देन्ची भनेको ब्याट्री, देन्ची, देन्ची भनेको ब्याट्री। हाको, हाको भनेको बाकस अथवा डिब्बा है त। हाको, हाको। स्विची, स्विची भनेको स्विच, स्विची, स्विची भनेको स्विच। जस्तै रेइजौको, रेइजौको भनेको के हो? फ्रिज, रेइजौको फ्रिज। तेबुरु, तेबुरु भनेको टेबुल, तेबुरु टेबुल। बेद्दो, बेद्दो भनेको ओछ्यान खाट, बेद्दो, बेद्दो भनेको ओछ्यान खाट। ताना, ताना भनेको र्याक है, ताकी भन्छ ताना। त्यस्तै अरू छ दोआ, दोआ भनेको ढोका, दोआ, दोआ भनेको ढोका। मादो, मादो भनेको झ्याल, मादो झ्याल। पोसुतो, पोसुतो भनेको पत्र बक्स भन्छ, पोस्ट बक्स भन्ने है, पोस्ट बक्स, पत्र बक्स, पोसुतो। बिरु, बिरु भनेको भवन, बिल्डिङ। कोम्बिनी, कोम्बिनी भनेको कन्भिनियन्स सेन्टर अथवा सस्तो पसल, जो हाम्रो चाहिँ स्टोरहरूलाई कोम्बिनी भन्छ है त। कौयन भनेको पार्क, कौयन पार्क। किस्सातेन भनेको चिया अथवा कफी पसल, किस्सातेन चिया कफी पसल है। होनया, होनया भनेको पुस्तक पसल, होनया पुस्तक पसल। या दद्दत या भनेको यो या जोड्यो भने के हुन्छ, त्यसको पसल रहेछ भन्ने बुझ्ने है। दद्दत या, होन या, जस्तै यहाँ या जोड्यो नि पुस्तकको पसल, जस्तै या पसल। नोरिबा, नोरिबा भनेको चढ्ने स्थान, जस्तै बस स्टप है त। नोरिबा चढ्ने स्थान। केन, केन भनेको प्रान्त जिल्ला, केन प्रान्त अथवा जिल्ला। उये, उये भनेको माथि, उये, उये भनेको माथि। सीता, सीता भनेको तल, सीता तल। माए, माए भनेको अगाडि। उसिरो, उसिरो भनेको पछाडि, उसिरो, उसिरो भनेको पछाडि। मिगी, मिगी भनेको दायाँ, मिगी दायाँ, मिगी दायाँ। हिदारी, हिदारी भनेको बायाँ, हिदारी बायाँ। नाका, नाका भनेको भित्र है त, नाका भित्र, नाका भित्र। सोतो, सोतो भनेको बाहिर, सोतो, सोतो भनेको बाहिर। तोनारी भनेको छेउमा, नजिकै, आड। चिकाकु यो फेरि नजिक है त। यो तोनारी भनेको छेउमा आडैमा भयो आफू सँगसँगैको, चिकाकु भनेको आफूभन्दा अलि केही पर भएको तर नजिक है त, नजिक भन्छ नि त, त्यसलाई चाहिँ चिकाकु भन्छ। आइदा, आइदा भनेको बिचमा, आइदा बिचमा। यस्तै अर्को छ दद्दत या दद्दत नादो भनेको दद्दत या भनेको र भन्ने अर्थ लाग्यो, र नादो भन्ने जस्ता, दद्दत र दद्दत जस्ता है, दद्दत र दद्दत जस्ता, दद्दत या दद्दत नादो। इचिबान भनेको सबैभन्दा, इचिबान सबैभन्दा। आजी आसुतोवा, आजी आसुतोवा भनेको यो सुपर मार्केटको नाम है। आजी आसुतोवा सुपर मार्केट, आजी आसुतोवा सुपर मार्केट। दौमो सुमिमासेन भनेको धेरै धन्यवाद, माफ गर्नुहोस् भनेर भन्छ है। दौमो सुमिमासेन धेरै धन्यवाद, माफ गर्नुहोस्। चिरिसोसु, चिरिसोसु भनेको चिल्ली सस, चिरिसोसु चिल्ली सस। कोना, कोना भनेको कुना, कोना कुना। नामपुरा, नामपुरा भनेको नामपला, यो जापानिज परिकारको नाम हो है त, नामपला। टोकियो दिजुनी रासोतो भनेको टोकियो डिजनी पार्क है। सुपाइसु कोना, सुपाइसु कोना भनेको मसला राख्ने ठाउँ। इचिबान सीता भनेको सबैभन्दा तल, इचिबान सीता सबैभन्दा तल। ओकु, ओकु भनेको भित्री भाग अथवा भित्रपट्टि, ओकु, ओकु भनेको भित्री भाग अथवा भित्रपट्टि। ओके मिनासान, आज हामीले लेसन 10 को पनि भोकाबुलरी सकिसकेका छौँ। राम्रोसँग पढ्नुहोला, धेरै मिहिनेत गर्नुहोला। लेसन 10 सम्म आइसक्दा लेसन 9 सम्मको मिनिङहरू चाहिँ पानी पानी भइसकेको छ भन्ने कुरो हामीले बुझिसकेका छौँ। र सोसल मिडियाहरू युट्युब, फेसबुक, टिकटकमा इजी जापानिज फलो गर्न नभुल्नुहोला भन्ने कुरालाई पनि ध्यान राख्नुहोला है। र फेरि हामी अर्को भिडियोमा चाहिँ मिल्नेछौँ। तबसम्मको लागि छुट्टिन्छौँ। सायोनारा।